नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जको आगामी बजेट 1 अर्ब 63 करोड 65 लाख बढी, आन्तरिक आय 15 करोड 69 लाख 10 हजार रुपियाँ प्रस्ताव। नेपालगञ्ज उपमहानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक। नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति बनाउने घोषणा। बाँकेका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप लगाउन सुरु। 8वटा पालिकाका 76,000 बालबालिकालाई खोप लगाउने लक्ष्य। र दाङको कोइलाबासमा पानी पर्दा राप्ती नदीमा पानीको सतह बढ्यो। अब समाचार विस्तारमा। नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा नगर प्रमुख प्रशान्त विष्टले नीति तथा कार्यक्रम र नगर उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गर्नुभएको हो। नेपालगञ्जस्थित भेरी प्राविधिक शिक्षालयमा आयोजित नगरसभामा नगर प्रमुख विष्टले आगामी आर्थिक वर्ष 69/79/80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने नगर उपप्रमुख राईले आगामी आर्थिक वर्षका लागि कुल 1 अर्ब 63 करोड 65 लाख 72,400 रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 77-78मा उपमहानगरपालिकाको आन्तरिक राजस्वतर्फ 17 करोड 41 लाख 10 हजार आय अनुमान गरिएकोमा कोरोनाका कारण राजस्व क्षमतामा कमी आई 14 करोड 1 लाख 50,507 रुपियाँ 58 पैसा असुल भई करिब 81% लक्ष्य हासिल भएको थियो। यस आर्थिक वर्षका लागि अनुमानित 14 करोड 7 लाख रुपियाँ मात्र भएकोमा हालसम्म 13 करोड 40 लाख 53,314 रुपियाँ सङ्कलन भएको छ। यो वर्षको हालसम्मको आम्दानीको स्थितिले आन्तरिक स्रोत अनुमानको 100% लक्ष्य प्राप्त हुने देखिएको छ। आगामी आर्थिक वर्षको आन्तरिक आय 15 करोड 69 लाख 10 हजार रुपियाँ प्रस्ताव गरिएको छ। नेपालगञ्जको कुल आम्दानीको अधिकांश भार केन्द्रीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदानबाट आन्तरिक राजस्वको दायरा बढाई आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाएर कार्यान्वयन गर्नुपर्ने देखिएको छ। आर्थिक वर्ष 77-78मा व्ययतर्फ चालु खर्च 89 करोड 81 लाख 99,820 रुपियाँ विनियोजन भएकोमा 77 करोड 59 लाख 45,536 रुपियाँ मात्रै खर्च भएको थियो। पुँजीगत खर्च 81 करोड 31 लाख 93,118 रुपियाँ विनियोजन भएको छ। वित्तीय व्यवस्थापनतर्फ 3 करोड 10 लाख रुपियाँ विनियोजन गरेर खर्च गरिएको थियो। चालु आर्थिक वर्षको असार 7 गतेसम्म 1 अर्ब 7 करोड 4 लाख 29,597 रुपियाँ मध्ये 72 करोड 75 लाख 82,721 रुपियाँ पेस्की सहितको खर्च भएको छ। पुँजीगततर्फ 68 करोड 7 लाख 72,171 रुपियाँ विनियोजन भएकोमा 24 करोड 24 लाख 20 हजार खर्च भएको छ। वित्तीयतर्फ 4 करोड रुपियाँ विनियोजन गरिएकोमा 1 करोड 78 लाख 52,291 रुपियाँ खर्च भएको छ। नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति बन्ने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा मेयर प्रशान्त विष्टले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 108 फिट अग्लो हनुमानको मूर्ति बनाउने उल्लेख गरिएको छ। नेपालगञ्ज सहरको फरक पहिचान हुने गरी 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण कार्य अगाडि बढाइने विष्टले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा प्राचीन टाँगाको संरक्षण र सम्वर्धन गर्ने उल्लेख गरिएको छ। विगतमा नेपालगञ्जको यात्रुवाहक सवारी साधन टाँगा नै थियो। नयाँ नयाँ मोडेलमा साना ठुला विद्युतीय यात्रुवाहक सवारी साधन आएपछि टाँगा लोप हुँदै गएको छ। मेयर प्रशान्त विष्टले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा बागेश्वरी मन्दिरको संरक्षण, सम्वर्धन, सौन्दर्यकरण सहित बागेश्वरी क्षेत्र विकास कोषको स्थापना गर्न गुरुयोजना बनाइने, नगरभित्रका ताल तलैयाको संरक्षण गर्ने, नेपालगञ्जलाई क्लिन, ग्रिन र हेल्दी सिटीको रूपमा विकास गर्ने, पार्किङको व्यवस्थापन गर्ने, बजार क्षेत्रलाई फ्री वाइफाई जोनको रूपमा विकास गर्ने, महेन्द्र बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउन पहल गर्ने, मातृभाषामा पाठ्य पठन पाठनका लागि आवश्यक पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गर्ने, नेपालगञ्जलाई मेडिकल हबको रूपमा विकास गर्ने, दुध, तरकारी, फलफुल र मासुमा आत्मनिर्भर बनाउने, ई रिक्सा व्यवस्थापन गर्ने लगायतका विषय समेटिएको छ।
5 देखि 11 वर्षसम्मका बालबालिकालाई बिहिबारदेखि फाइजर खोप लगाउन सुरु गरिएको छ। जिल्लाका 81वटै वडामा रहेका खोप केन्द्रबाट खोप लगाउन सुरु गरेको स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। अधिकांश विद्यालयलाई खोप केन्द्र बनाइएको छ। स्वास्थ्य कर्मीहरूका रूपमा यो पटक महिला स्वयंसेविकाहरूलाई परिचालन गरिएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार 76,000 बढी बालबालिकालाई कोभिड विरुद्धको फाइजर खोप दिन लागि हो। यो खोप अभियानमा 76,239 जना बालबालिकालाई समेट्ने लक्ष्य लिएको पनि श्रेष्ठले बताउनुभयो। बाँकेमा 80,000 डोज खोप आएको छ। खोप अभियान शनिबार 11 गतेसम्म चल्नेछ। बाँकेको राप्ती नदीमा पानीको सतह बढेको छ। दाङको कोइलावास र त्यस आसपासमा परेको भारी वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढेको हो। स्थानीय खोला तथा नदी नालामा आएको बाढीले राप्ती नदीमा पानीको सतह बढ्दा नदी तटीय क्षेत्रका बस्तीमा जोखिम बढेको भन्दै सचेत रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। राप्ती नदीमा पानीको सतह बढ्दा राप्ती सुनारी, डुडुवा र नरायणापुर गाउँपालिकाका तटीय क्षेत्रहरू डुबानमा पर्ने गरेका छन्। बाँकेमा यो पटक 25,000 घर परिवारका 1,50,000 मानिसहरू प्रभावित हुने पूर्वानुमान गरिएको छ। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित,
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। अबको 4 दिनभित्र 753वटै स्थानीय तहका उम्मेद्वारले निर्वाचन खर्च विवरण बुझाइसक्नुपर्ने भएको छ। निर्वाचन मत परिणाम घोषणा भएको एक महिनाभित्र निर्वाचन खर्च विवरण नबुझाए कारबाही सिफारिस गर्न निर्वाचन आयोगले मातहतका कार्यालयलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र नियमावली अनुसार परिणाम घोषणा भएको 30 दिनभित्र जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा उम्मेद्वारले खर्च विवरण बुझाइसक्नुपर्नेछ। स्थानीय तहको निर्वाचन वैशाख 30मा भएको थियो। जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरको जीप सुर्खेतको कपासेमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा रुकुम पश्चिम चौराझारीका 28 वर्षीय धर्मराज बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुरेश कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार साँझ गोडीकाँडाबाट वीरेन्द्रनगरका लागि छुटेको बा 1 झ 8794 नम्बरको उक्त जीप वीरेन्द्रनगर नगरपालिका 7 सडक खण्ड कपासेमा दुर्घटनामा परेको थियो। जीपमा 5 जना सवार रहेका थिए। जीप ब्रेक फेल भएर सडकबाट 25 फिट तल खसेको प्रहरीले जनाएको छ। अरू 4 जना घाइतेको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। सुनको मूल्य बिहिबार प्रति तोलामा 200 रुपियाँले वृद्धि भएको छ। बुधबार प्रति तोला 97,300मा कारोबार भएको सुनको भाव बिहिबार 200 रुपियाँले वृद्धि भएर 97,500 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको भाव पनि 97,000मा नेपाली बजारमा कारोबार भएको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 1250 रुपियाँमा कारोबार भएको छ। पछिल्लो दिन यता चाँदीको मूल्य घट्दो क्रममा छ। यिनै खबरसँगै बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जको आगामी बजेट 1 अर्ब 63 करोड 65 लाख बढी, आन्तरिक आय 15 करोड 69 लाख 10 हजार रुपियाँ प्रस्ताव। नेपालगञ्ज उपमहानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक। नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति बनाउने घोषणा। बाँकेका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप लगाउन सुरु। 8वटा पालिकामा 76,000 बालबालिकालाई खोप लगाउने लक्ष्य। र दाङको कोइलावासमा पानी पर्दा बाँकेको राप्ती नदीमा पानीको सतह बढ्यो। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।